हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ केही कुरा भन्न आएको। अनि आज चाहिँ के भयो भने म चाहिँ यतिले बच्यो क्या, यतिले म चाहिँ के भएको थियो भने सबै कुरा भन्छ। अब चाहिँ म चाहिँ स्कुलमा बाबु लिएर गएको थियो। अनि बाबु स्कुल पुऱ्याएर आउँदै थियो, बाटोमा आउँदै थियो। अनि त्यहाँ चाहिँ बाबु स्कुल लाने ठाउँको यतापट्टिको गाउँको ओह्रालोमा चाहिँ के भन्छ ओह्रालो छ कि, अनि ओह्रालो छ। अनि एकजना दिदी चाहिँ स्कुटर बोकेर आउनु भएको, स्कुटर लिएर आउनु भएको रहेछ। माथि ओह्रालोदेखि नै ए भनेर कराउँदै आउनुभयो है। म त के भयो भनेर माथितिर फनक्क मात्रै फर्केर हेरेको, आमामा के भन्छ स्कुटर त त्यो भित्तामा ठोकेर त एकैचोटि मेरो खुट्टानिर आइपुग्दा म अलिकति यतिले मात्रै बच्यो। अनि के भन्छ त्यो दिदी स्कुटर उतापट्टि उछिट्यो के, स्कुटर उतापट्टि उछिट्यो। अनि म यति यतापट्टि अलिकति सर्यो आफै भनेर काखलेर यतापट्टि सर्यो। अनि त्यसपछि सरेपछि अनि त्यो दिदी चाहिँ अनि भुइँमा बिचरा घोप्टियो। अनि खोइ कस्तो छ कुनी है, गाह्रो भइरहेको थियो, कराइरहनु भएको थियो। अनि मलाई त जुरुङ रुङ रुङ काँडा उम्रियो, म त थर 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 काम्न थाल्यो है। मैले त जिन्दगीमा अहिलेसम्म एक्सिडेन्ट भनेको चाहिँ सुनेको थियो, तर देखेको थिएन क्या। अब मोबाइलतिर भिडियोतिर चाहिँ देख्थ्यो, मेरो यहाँ खुद आँखाले देख्यो, धन्न मै चाहिँ धन्नै मरो आमा। अनि त हतार हतार मान्छेहरू कस्तो हुँदो रहेछ भने है, अब हुन त म पनि त्यही ठाउँ त्यही हेरेर अब म त कस्तो भएछ अनि म नि त्यही हेरिरहेको छु हेर्नु त, तर पनि क्या आफन्त पनि त्यहीँ छ, सबैजना त्यहीँ छ, हस्पिटलमा लैजाला भन्दा त है गाडीले नि खोइ को आफन्तै हुनुहुन्छ कि खोइ को हुनुहुन्छ हुन चाहिँ है, तर गाडीले लान्छु भनेर भनिसक्नु, हामी हस्पिटल लान्छौँ, को जाने साथी भनेर भनिरहनु भएको छ। मान्छेहरू चाहिँ ल अनुहारमा हेरा हेर के कस्तो है जमाना कस्तो हुँदो रहेछ। अनि बिचरा त्यो दिदी रुइरहनु भएको छ। अब त्यो सिमेन्टीको त्यो के भन्छ पर्खालमा, त्यो पर्खालको यस्तो धारमा लागेको भए त्यो दिदी त्यहाँ खुत्रुक्कै जानुहुन्थ्यो, टाउको ठोकेको भए त्यही पिक्लिक्कै जानु मर्नुहुन्थ्यो। त्यो दिदीको सिमेन्टीमा चाहिँ लागेन, सिमेन्टी अलिकति यतिले छड्के लाएर त्यो भुइँमा घोप्टिनु भयो क्या। अनि स्कुटी उछिट्यो। अनि त्यसपछि बिचरा त्यो दिदीलाई हस्पिटल लानुभयो हतार हतार। कस्तो भएको छ कुनी है, बिचरा राम्रै होस्, केही पनि नहोस्, मलाई चाहिँ त्यही लागिरहेछ। अनि राम्रो होस् बिचरा, केही नहोस्। अब यस खोइ के हो के हो, आफ्नो सामानले नि आफैले दुःख दिने, आफ्नो सामानले आफैले ज्यान लिने, यो कस्तो है। मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अब भयो भनेर नि खुसी नहुने, भएन भनेर नि दुखी नहुने, मलाई त त्यस्तो पो लाग्न थाल्यो अब त मेरै आँखाले देखेर क्या। डर यति लाग्यो कि म त बेसरी कामेर बस्यो, यतिले बच्यो हौ म पनि। आमै स्कुटरले म त खुत्रुकै पार्थ्यो आज, आमै सिधै आएको त नि म त कस्तो भएको थियो। यस्तै हो है, यस्तो भयो। अनि अब चाहिँ म गहुँको रोटी र नुन खोर्सानी पिसेर खाने भनेर गहुँको रोटी पोलेको छु।
रोटी चाहिँ एकदम मिठो भएको छ। म चाहिँ केही पनि बोलेन छ, नबोलिकन खाइदियो रोटी, साह्रै मिठो भएको थियो।
तिमीलाई झन् मैले के भन्छ समोसा आलुचप के के लिन जानु पर्यो अनि खानु पर्यो भनेर फोन गरेको। फोन त लाग्दैन, कहाँ गएको हो, कहाँ गएको त?
घरमै थियो त भर्खर मात्र म कपाल कोर्न पुगेको।
अनि मैले
लुगा धोएँ त्यत्रो नुहायो, भाँडाकुँडी मोरेको।
फोन गर्दा लागेन त नि। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। छोरो लिन हिँडेको हामी चाहिँ के भयो होला है, राम्रै छ होला नि बिचरा त्यो दिदीलाई। छोरो लिन हिँडेको हामी चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अघि एक्सिडेन्ट भएको ठाउँ पनि देखाउँछु म। यतै हो रे। अघि चाहिँ स्कुटी चाहिँ यो ओह्रालोमा हो उयो भएको, एक्सिडेन्ट भएको, उयो भित्तामा ठोकेर अनि म भएको ठाउँतिर आइपुगेको। भिडियो चाहिँ यति नै भयो गाइज। अनि के भन्छ यता खाजा बनाउँदा बाबु सुताउँदा मैले त भिडियो एन्डै गर्नु बिर्सेछ। I hope सबैजनालाई मन पराउनुहुन्छ होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई।